यो कुकुर भुकेर हामीलाई चोर्न रोक्न सक्दैन यसले। ऐसेलुटी पनि काम पाइन्छ गाइज पोर्चुगलमा। मान्छे चोर्न मिल्दैन किनभने यहाँ उतै पँधेरोमा मान्छे छन् होइन। चोर तेरो अगाडि उभिरह, म चोर हो, आइज। Hey guys, good afternoon, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ पोर्चुगलमा ठ्याक्कै 6 बजेर 7 मिनट जति गयो होइन। अब कति रुममा दिनभरि रुममा बसेको, कति रुममा बस्नु, अब काममा जाऊँ भने नि काममा अब आज डकुमेन्टहरूको फाइल लक हुँदैछ। आज फिनान्स बनाइयो अनि रुममा आएर बसेको दिनभरि। यस्तो घाम चर्को छ, यस्तो घाम चर्को छ होइन पोर्चुगलमा। अनि अब यो घाम चर्कोमा बाहिर कहाँ निक्लिनु, अनि अब ब्ल्याक काम भन्ने हुँदो रहेछ क्या, कालो काम। कालो काममा चाहिँ सिधै जाने, क्यास बोक्ने आउने हुँदो रहेछ। अनि अब आज गइएन किनभने हामीलाई अफर त आएको थियो, तर आज हामी गइएन किनभने आज हाम्रो चाहिँ फिनान्सको काम बन्नु थियो। अनि उता त अब यहाँको त्यो फिनान्सको अफिसमा गइयो अनि आइयो, आएर अब दिनभरि बस्यो। अब के गर्ने, यसो बाहिरतिर निक्लिन जाऊँ न। अनि यहाँ चाहिँ फेरि फलफुल किनेर खान सकिँदैन, एकदम महँगो छ। अनि अब यहाँ चाहिँ बाटोमा चाहिँ यो ऊहरू पाइन्छ क्या, आरुचाहरू। अनि यसो जाऊँ, आरुचाहरू चोरौँ खाऊँ, अनि यसो टाइम पास नि हुन्छ, रमाइलो नि हुन्छ भनेर निक्लेका हौँ। अब एकदम गर्मी गर्मी छ। यो चस्मा चाहिँ मैले घाम चर्को छ, 6 बजे नि, 6-9 बजीसम्म घाम लाग्छ, 9 बजीसम्म उज्यालै हुन्छ, 9:30 बजीसम्म नै उज्यालै हुन्छ। अनि 6 बजे त चर्कै घाम छ, त्यही भएर चस्मा लगाएको। चस्मा चाहिँ हाम्रो दाइको हो। दाइ यहाँ हाम्रो पँधेरो पानी लिन आउने। रुममा बस्छ भने कति बस्ने, यो एउटै रुममा 7जना 10जना राखेर, अनि अब एउटै रुममा धेरैजना राखेर फेरि त्यस्तै छ त्यहाँको स्थिति। कुनै दिन त्यो भिडियो बनाएर राखेको छु म, यहाँबाट गएपछि चाहिँ हाल्छु। अब हामी त्यहाँ धेरै बसिँदैन होला। अनि घुम्दै घुम्दै निक्लेको। यहाँ चाहिँ यो गाउँमा ओडमिरा भन्ने ठाउँमा हो, पोर्चुगलको ओडमिरा भन्ने ठाउँमा हो। हामी चाहिँ ओडमिराको भित्र, ओडमिरा पनि धेरै भित्र आउनुपर्छ। अनि यहाँ चाहिँ सानो गाउँ छ, यही गाउँमा चाहिँ हामी छौँ। किनभने अब हामी लिजबनमा बस्न सकिँदैन, किन एकदम महँगो छ नि त। अनि काम नपाएर बस्दाखेरि अनि यहाँ चाहिँ यस्तै बाटोमा यस्तो फलफुलहरू पाइन्छ, फलफुल होइन आरुचा पाइन्छ यस्तो विधि। यो यहाँको चोर्न मिल्दैन किनभने यहाँ उतै पँधेरोमा मान्छे छन् होइन। अनि यो भेडा चराउने मान्छे नि यहाँ बसिरहेको होला। अब हामी चाहिँ अलि उता जान्छौँ। कहाँबाट हेरेर? ऊ त्यहाँबाट हेरिरह, त्यहाँबाट हेरिरह। अब सिधै देख्दा देख्दै त चोर्न भएन नि त, नयाँ ठाउँ के हो कस्तो हो थाहा भएन। अनि भर्खर भर्खर आएको केटाहरूले हाँगा भाँचेर खाएछन्। यहाँ चोर्ने होइन नेपाली केटाहरूले हो क्या हुन चाहिँ खासमा। यहाँको मान्छेहरूले खाँदैन, कुहिएर झर्छ। के हो यो निभारो जस्तो। आज चोर्न पाइँदैन क्या दाइ? हेरिरह बुढाले, बुढाले हेरिरहन्। यिनीहरूले चाहिँ हामी चाहिँ सधैँ आउँछौँ क्या, सधैँ आउने अनि आरुचा खाने होइन, रुख बाटोमै फलिरहेको हुन्छ अनि त्यही खाने अनि हिँड्ने गर्थ्यौँ। अनि आज नै यसो जाउँ त आरुचा चोर्न। नेपालदेखि चोर बानी गएको छैन, आरुचा उहरू चोरिन्थ्यो नेपालमा हुँदैन फलफुलहरू। अनि ए यस्तो विधि भेडा यही हो। अब हामीले चाहिँ यस्तै भेडा चराउने काम खोजिरहेछौँ। आयो बस्यो, भेडा चरायो, भेडा फर्कायो, फेरि भेडा चाहिँ एक ओरो हुँदो रहेछ, एउटाको भने सब जाने क्या। यो हेर्दा हेर्दै रातो भइसक्यो क्या। यो चाहिँ अङ्गुर होइन, हामी आए बेला हरियो हरियो थियो होइन, दिनदिनै रातो रातो हुँदै गयो। यसलाई म कुन दिन टिपेर खाइदिन्छु, यो सबै चुडेर हात चिराउनु टिपेर खाने। त्यो कुकुर फेरि यहाँ चोर्न आयो, एउटा समस्या क्या, कुकुरले हैरान बनाउँछ भुक्दा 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 भुक्दा। तर चोर्नलाई अब अप्ठ्यारो छैन, कसैको घरभित्र पस्नु पर्ने होइन। अब यसरी हिँड्दै गयो होइन, हिँड्दै गयो हिँड्दै गयो, अनि यसरी हेऱ्यो होइन, यसो मान्छेहरू होइन, मान्छेहरू कोही नदेखेपछि चाहिँ यसो गरौँ यसो गरौँ, फेरि यसरी टिपो होइन। आहा दाइ, तर अलि अमिलो पनि छ, अलि अमिलो अमिलो छ, गुलो छ उता, गुलो हुने ठाउँमा यस्तो गुलो गुलो आरुचाको पनि जात जात हुँदो रहेछ क्या, सानोवाला चाहिँ मिठो हुन्छ क्या। ल ठ्याक्कै हामीले चोर्ने घरभन्दा तल चाहिँ कुकुर छ क्या, त्यही भएर भोके भोकै छ त, जहिले पनि भुक्छ यो कुकुर। भुकेर हामीलाई चोर्न रोक्न सक्दैन यसले। हेर यस्तो कुकुर पालेर नि हुन्छ, घर पनि चोरिरह, ऊ मतलबै छैन। ढुङ्गाले होइन त्यसलाई, कुकुरलाई। ए यहाँ चाहिँ एकदम आज यो चाहिँ मिठो हुन्छ क्या। मान्छे छैन नि दाइ, त भेटाउनै नसक्ने ठाउँमा पुगेछ यार। भेटाएन भन है, म लिएर आउँछु। ए यस्तो विधि झर्या हुन्छ क्या यहाँ चाहिँ, तर यहाँको मान्छेहरूले केही नै गर्दैन होला, हामीलाई चाहिँ डर मात्र लाग्यो होइन। यसरी भित्ताबाट चढेर जाने होइन, यसरी चढेर जाने, चढेर जाने, फेरि चढेर जाने, यस्तो टप टप टिक्ने होइन। अनि यस्तो गुलो खानु, वाउ, अङ्गुर जस्तो मिठो खाएर अर्को बोल्न हुन्न, गोजीमा हालेर लानु पर्यो। के गर्ने अब, फलफुल किनेर खान सकिँदैन। देखेँ भने मार्छन् हेर, एक खल्ती बनाउने खाँदै खाँदै हिँड्ने। देखेँ दाइ मान्छे मान्छे बोले यहाँहरू पनि छ क्या, त्यही घरको हो। एक खल्ती बनाउनु। फेरि यहाँ पनि छ क्या, के गरेर 4-5वटा कुकुर पाले क्या। दाइले उता टिपिरहनु भएको भैँमै झरेर हुन्छ के गर्नु त, तर मान्छे आयो नि भएको। यो कालो चाहिँ एकदम मिठो हुन्छ क्या, यस्तो गुलो हुन्छ। जसो राहरू छ त्यसो भएर चाहिँ कुकुर पाल्दो रहेछन्। आमा आएको यार यो अलिक कुना हेर्नु पऱ्यो। यहाँको मान्छेले हामीलाई दुईजना केटाहरू आउँछन् जहिले नि, आएको टिप्छन्, खान्छन्, जान्छन् भन्छन् होला। तर यो गाउँमा मान्छे छैन क्या भने, सबै बुढाबुढी बुढाबुढी मात्र मान्छे हुँदो रहेछन्। त्यही भएर चाहिँ यहाँ चाहिँ खाने मान्छे छैन त, अनि के अन्त नि आफूले खान्छ नि। अब अङ्गुरको सिजन आउँदैछ, अङ्गुरको सिजनमा अङ्गुर खानुपर्छ टन्न। तेरै घरको चोर्ची पख भएको कति राम्रो घर बनाएर बसेका च्याट्ट लाएर। ल गोजीको नि सक्यो नि, अर्को ठाउँमा आयो। यहाँको आलु त सबैभन्दा मिठो, यहाँको आलु त मार्लान् है दाइ, मार्लान्, मार्लान् है दाइ, मार्लान्। के चाहिँ गर्लान् होला र यिनीहरूले, झरेर जाने हो यो। यहाँको जस्तो मिठो कहीँ पनि छैन, पारिलो छ नि त। दुई खल्ती खाइन्छ यार, दुई खल्ती खाइन्छ। सुरु सुरुमा त यहाँ भएको झरेर टिपेर खानु नि डर लाग्छ। ऊ त मान्छेले देखेँ, यहाँ धेरै बस्नु छैन, हाम्रो डकुमेन्टहरू पनि बनिसक्यो, धेरै बस्नु छैन, त्यही भएर अब हान्ने हो। यसरी खाँदै खाँदै हुन्छ अब हामी जहाँसम्म पुगिन्छ खाँदै अनि फर्किने हो। अनि फेरि खाने अनि जाने घर। आज सेपलक छ, सेपलक गर्न जानु छ। हामी त्यहाँ बसेर चेक गर्नुपर्छ हाम्रो सबै उयोहरू होइन, पासपोर्ट नम्बरहरू अनि नामहरू हरेक कुराहरू चेक गर्नुपर्छ। अनि यहाँको फिनान्स नम्बर, सोसल नम्बरहरू सबै चेक गर्नुपर्छ। अनि त्यही भएर चाहिँ हामी त्यहाँ बसेर आफैले चेक गर्नु पर्छ, गरेर गर्ने भने। अनि बुढाले, हाम्रो एजेन्सी बुढाले चाहिँ आउनु त भने नेपाली नै एजेन्सी हो, काम पनि खोजिदिन्छु भने। तर बुढी चाहिँ अलिक छुच्ची छुच्ची छिन्। यस्तै अरू अरू नै हुने नि मान्छे घर भाटामा मात्र रोप्दा रहेछन् यस्तो।
के रहेछ यो?
दाइ के होला यो? के हो दाइ यो? घर नभए ठाउँमा रोप्नु नि। ऐसोली टिप्ने काम पाइन्छ गाइज पोर्चुगलमा। ऐसोली टिप्ने काम त ऐसोली पाक्ने बेला भएपछि ऐसोली टिप्ने काम पाइन्छ। जे हुन्छ त्यही काम गर्दै हिँड्ने हो। यस्तो रुखो ठाउँ छ नि यो, हाम्रो यसमा त के खरबारी नै हुँदैन यार। आइज सक्छ नि बाहिर आउन सक्दैन, कराख कराख कराउँदै भाग्दै गर्ने यस्ता नै कुकुर हुँदो रहेछन्। यस्ता कुकुर पालेर के फाइदा हुन्छ होला? जब कि चोर तेरो अगाडि उभिरह, म चोर हो, आइज टोकमा तेरै आज त चोर आइ के गर्छस्?